अझै सुन्ने निगार आदेश। ओम। सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, यो ऐतिहासिक क्षेत्र, तपोभूमि क्षेत्र, सिद्ध क्षेत्र, शक्तिपीठ, साधनाको पीठ, गोरक्ष रत्ननाथ, गोरक्ष पात्रदेव श्री सिद्ध रत्ननाथ धाम चौघेरामा आज कथा गर्दै गर्दै जाँदा आज तेस्रो दिन भइसक्यो। हेर्नुहोस् त, आज तेस्रो दिनमा हामी आज परिपूर्ण हुन लागिसक्यो। यो कथा श्रवण गर्ने दिन पनि गर्दा गर्दै क्षीण हुँदै हुँदै जाँदैछ। हामीले चाहेर पनि कथा सुन्न पाउँदैनौँ, फेरि यस्तै समय कुर्नुपर्ने हुन्छ। भर्खर यता जेन्जीले आन्दोलन गरेको, यज्ञ रोकिन पुगेको, पचुर्खामा यज्ञ गर्ने भनेर बिचरा बुढा बुढा बाहरू समितिमा बसेर गुरु यज्ञ सुन्न पर्यो, घरमा बुढीले गुरुको कथा सुन्न मन लाग्यो भनेर भन्छे, छोराबुहारीले लिएर जान्नन्, तपाईँको कथा सुन्न मन गरे गरे गर्छ, मोबाइलमा आइरहँदो रहेछ भन्नुहुन्छ बाले। सबै समिति बनाएको कुन्नी के जेन्जी कि खोइ केले आन्दोलन गरेछन्। म त दुवैतिर गएको थिएँ, आउने बेला यज्ञ बन्द भएछ, प्रशासनले रोक्यो। अब यहाँ पनि त्यस्तै किन नहोला भनेर आफ्नो कथा सुनाउने चाहना चौघेराको क्षेत्रमा यो त दसौँ 15 20 वर्ष भयो कि त है, यस्ता यज्ञ भइरहनुपर्छ। हजुरहरूको घर घरमा हुन सक्ला नसक्ला, आर्थिक अवस्था पनि हेर्नु पर्यो भने जस्तो हुँदैन। हाम्रो त यज्ञ गर्नभन्दा धेरै फेरि छोरीले आउने बेलामा लौ घरमा सप्ताह लाएकी आमाले माइत आएको आमाले औँठी लगाइदिनन्, सिक्रिँदैनन् भनेर जुनीभरि बोल्दिन त नि। त्यस्ता बैगुनी पो छन् त दङ्गाली, के रे इष्टमित्र भन्छन् कि के भन्छन्, चेलीबेटी छोरी ज्वाइँ को को हुन्, अब सबै बिचरा वेदना गर्नुहुन्छ है। तसर्थ यस्ता यज्ञ सामाजिक यज्ञबाट हामीले सामाजिक उत्थान गर्ने हो, आफू मात्र होइन सबैलाई अगाडि बढाउने, सबैसँगै। यहाँ तपाईँ हामी सबैको यज्ञ, यो कोही पनि यो आयोजक एउटा नाम मात्रै हो, यो तपाईँ हामी सबै हौँ आयोजक, हामी सबैको अभिभारा हो आध्यात्म संरक्षण गर्नु, सिद्ध रत्ननाथ धामलाई प्रवर्धन गर्नु, यसलाई आउँदो पुस्तासँग चिनाउनु। तसर्थ हामी सबैले हातेमालो गरौँ, यस्ता आध्यात्मिक यात्रामा सहयात्रा गरौँ, सबै एक आपसमा मिलेर अघि बढौँ। परमपूज्य उपवाचक गुरु, त्यसै गरी यहाँ सिद्धपीठका पीरजी महाराज, महन्त महाराज, नारायण बाबा हुनुहुन्छ, नारायणनाथ योगी बाबा, पूजनीय बाबा हरेक दिन दिवाकालीन सत्रमा कथा सुन्न आउनुहुन्छ। गुरु भन्नुहुन्छ त हजुरलाई नढोगेर दाहिने नपारेर म नजाने भन्नुहुन्छ, आएर ठपक्कै बसेर दिनभरि कथा सुन्नुहुन्छ। त्यति ठुलो साधु, त्यति ठुलो विद्वान जसले योगी नरहरिनाथलाई समेत शिक्षा दिनुहुन्थ्यो, योगी नरहरिनाथका सारथी, उहाँलाई के हाम्रो ज्ञानको आवश्यकता हो र? तैपनि उहाँ मन्त्रमुग्ध भएर कथा सुन्नुहुन्छ आनन्दले।